छु। ल, हाम्रो प्रदेश लोक सेवा गण्डकी प्रदेश विशेष इन्जिनियरिङ सेवा सिभिल समूह असिस्टेन्ट इन्जिनियर अथवा चौथो तहको है खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम यस प्रकार रहेको छ भनेर चाहिँ यहाँ लेखिएको छ है। ल, यसमा चाहिँ यसलाई दुई भागमा बाँडिएको छ। हाम्रो सिलेबस के छ, दुई भागमा डिभाइडेड छ। भाग एकमा रिटन इक्जाम हुन्छ भने भाग दुईमा चाहिँ फाइनल इन्टरभ्यू अथवा मौखिक इक्जाम हुने भयो, प्रश्न सोध्ने एन्सर दिने हैन। पहिला रिटन इक्जाम पास गरेपछि मात्रै हामी मौखिक इक्जाम अथवा अन्तर्वार्ता भनेर भन्छौँ है, अन्तर्वार्तामा प्रवेश गर्न पाउँछौँ। अब रिटन इक्जाम पनि दुई चरणमा हुन्छ, प्रथम चरण र द्वितीय चरण भन्ने छ रिटन इक्जाम भित्रै पनि हैन। रिटन पास नगरिकन इन्टरभ्यूमा पुग्ने त कुरै भएन हैन। रिटर्न नै दुई भागमा डिभाइड गरिएको छ। रिटर्नमा चाहिँ फर्स्ट फेज र सेकेन्ड फेज गरेर दुईटा फेज छन्। फर्स्ट फेजमा तपाईँहरूको लिखित परीक्षा, फर्स्ट फेजमा चाहिँ अब्जेक्टिभ इक्जाम हुन्छ। अब्जेक्टिभ भनेको जस्तो क्वेसन, एउटा क्वेसन सोध्यो, त्यसको चारवटा अप्सन है, चारवटा अप्सन एबिसिडी मध्ये कुन चाहिँ राइट अप्सन होला त्यो छान्नुपर्ने टाइपको क्वेसन आउँछ हैन। ओके, भने अर्को द्वितीय चरणमा चाहिँ तपाईँहरूको लिखित परीक्षा हुन्छ। लिखित भनेको लङ क्वेसन, सर्ट क्वेसन है, लिखित अथवा सब्जेक्टिभ इक्जाम हुने भयो। सब्जेक्टिभ इक्जाम भनेको तपाईँको क्वेसनहरू लङ क्वेसन, सर्ट क्वेसनहरू आउनेछन् र ती क्वेसनहरूको एन्सर जस्तो 5 मार्क्स र 10 मार्क्सका क्वेसनहरू आउँछन् र तिनीहरूको एन्सर लेख्नुपर्ने छन् हैन। ल, यस अन्तर्गत हामीले पढ्नुपर्ने चिज के के छ भन्ने कुरा हेरौँ है त। ल, पढ्नुपर्ने चिज, ल मैले अर्को पेजमा रहेछ है त। ल ओके, फर्स्ट पेपरको लागि है, प्रथम चरण अथवा फर्स्ट पेपरको लागि जुन अब्जेक्टिभ इक्जामको लागि चाहिँ तपाईँहरूले सामान्य 100 पूर्णाङ्कको फर्स्ट पेपर हुन्छ। टोटल 100 पूर्णाङ्कको अब्जेक्टिभ इक्जाम हुने भयो। 100 पूर्णाङ्कलाई दुई भागमा लगाइएको छ, 50-50 हैन। 100 पूर्णाङ्कलाई दुई भागमा लगाइएको छ, 50-50 गरेर। 50 मध्ये है पहिलो 50बाट अथवा 100 पूर्णाङ्कलाई दुई भाग लगाएको पहिलो 50 मा चाहिँ अन्तर्गत चाहिँ तपाईँको सामान्य ज्ञान अनि पब्लिक सार्वजनिक व्यवस्थापन र अर्को चाहिँ आइक्यू भनेर भन्छौँ, अर्थात् सामान्य अभिक्षमता परीक्षा है। यो तिनवटा च्याप्टरबाट 50 अङ्कको चाहिँ प्रश्न आउने भयो तपाईँहरूलाई है। यो सामान्य ज्ञान सम्बन्धी च्याप्टरहरू हाम्रो जिके आइक्यूकै सरले चाहिँ पढाउनुहुन्छ उहाँहरूले तपाईँलाई। भने अर्को 50 अङ्क, बाँकी 50 अङ्कको लागि चाहिँ हाम्रो सेवा सम्बन्धी कार्य अथवा जब बेस्ड नलेज है भनेको हाम्रो इन्जिनियरिङसँग रिलेटेड सब्जेक्टहरू जस्तो इन्जिनियरिङ ड्रइङबाट प्रश्न आउने भयो है। पहिलो च्याप्टर इन्जिनियरिङ ड्रइङ छ, दोस्रो च्याप्टर इस्टिमेटिङ एन्ड कास्टिङ छ, दोस्रो च्याप्टरमा इन्जिनियरिङ सर्वे छ, चौथो च्याप्टर कन्स्ट्रक्सन मटेरियल, पाँचौँमा बिल्डिङ सर्भिसेस, छैटौँमा local infrastructure, road bridge र सस्पेन्सन ब्रिज छ, इरिगेसन छ, वाटर सप्लाई छ। त्यस्तै आठौँ च्याप्टरमा जनरल इन्फर्मेसन भनेको छ। यसमा चाहिँ हामीले नेपालको संविधान र अर्को स्थानीय सरकार सञ्चालन ऐन पढ्नुपर्ने छ। यी च्याप्टरहरूबाट चाहिँ हाम्रो 50 अङ्कको प्रश्न आउने भयो। यो चाहिँ फर्स्ट पेपरको लागि। र तपाईँले फर्स्ट पेपर पास गरेपछि मात्रै सेकेन्ड पेपर दिन पाउनुहुन्छ। सेकेन्ड पेपरमा चाहिँ सब्जेक्टिभ इक्जाम हुन्छ है। हाम्रो पहिलो इक्जाम फर्स्ट पेपर के हुन्छ, त्यही भएर हामी फर्स्ट पेपरलाई नै फोकस गरेर पढ्नेछौँ र फर्स्ट पेपर पास भइसकेपछि अनि सेकेन्ड पेपरको लागि हामीले धेरै चिन्ता लिनु पर्दैन। सेकेन्ड पेपरको लागि पनि यो आइक्यू, जिके र पब्लिक म्यानेजमेन्ट पढ्नु पर्दैन सेकेन्ड पेपरमा है। आइक्यू, जिके र पब्लिक म्यानेजमेन्ट पढ्नु पर्दैन। सेकेन्ड पेपरको लागि यो जब बेस्ड नलेज सम्बन्धी जस्तो drawing, estimate, survey, construction material, construction technology, building services, local infrastructure यति नै पढे पुग्छ सेकेन्ड पेपरको लागि। त्यही भएर सेकेन्ड पेपरको लागि हामीले अब फेरि अब्जेक्टिभमा जे सिलेबस छ सब्जेक्टिभको लागि पनि त्यही छ सिलेबस, च्याप्टरहरू एउटै छन्। त्यही भएर एउटै पढाइले हाम्रो अब्जेक्टिभ र सब्जेक्टिभ दुवैलाई पुग्छ। तर पहिलो प्रायोरिटी हाम्रो अब्जेक्टिभलाई हुन्छ है, अब्जेक्टिभ फोकस भएर पढ्छौँ भने दोस्रो प्रायोरिटी अब सब्जेक्टिभलाई पनि हामीले सँगै चाहिँ ह्यान्डल गर्नेछौँ हैन। ल ओके, यो रह्यो तपाईँहरूको सिलेबसको कुरो है। हुन त हजुरहरूले पनि एकचोटि हेरिसक्नु भयो होला पक्कै पनि, तैपनि मैले पनि एकचोटि सेयर गरिदिएँ है। ल अब मैले ल्याएका नोट चाहिँ खोल्नतिर लाग्छु, एकछिन वेट गरिदिनु होला। ल मैले चाहिँ तपाईँहरूलाई है, हुन त मेरो परिचय गरौँ, मैले परिचय पनि गरेको छैन है। मेरो नाम ज्ञान श्रेष्ठ, ज्ञानमान श्रेष्ठ, ज्ञान श्रेष्ठ लेखिरहेको हुन्छु र म चाहिँ पेसागत हिसाबले है, पेसागत हिसाबले।
सडक विभागमा कार्यरत छु र सँगसँगै सडक विभागमा कार्यरत हुनुको सँगसँगै बिहान बेलुका अथवा अफिस टाइमभन्दा एक्स्ट्रा टाइम मिलाएर सब इन्जिनियर र एसिस्ट्यान्ट सब इन्जिनियरको लोकसेवा तयारी कक्षाहरू है लामो समयदेखि चाहिँ पढाएर आइरहेको छु। पहिला फिजिकल क्लास मात्रै हुने गर्थे है, फिजिकल क्लासबाट हो मैले सुरु गरेको। र यो चाहिँ जुन बागबजार एरियामा एसिस्ट्यान्ट सब इन्जिनियरको क्लास भनेको पहिला खासै हुँदैन थियो कि, तपाईँको इन्जिनियर क्लास हुन्थ्यो, त्यसपछि सब इन्जिनियर क्लास हुन्थ्यो। एसिस्ट्यान्ट सब इन्जिनियरको क्लास चाहिँ गर्वका साथै भन्नुपर्छ सुरुवात गराउने लगभग यसको पनि क्लास गर्नुपर्छ भनेर लगभग सुरु सुरुदेखि नै मैले पढाएर आइरहेको छु। र होइन पछि चाहिँ धेरै ठाउँमा सुरु भयो। जब पहिला चाहिँ एसिस्ट्यान्ट सब इन्जिनियर खासै भ्याकेन्सी नै खोल्दैन थियो होइन, एउटा खापासाटेको लागि खुल्थ्यो, अर्को भनेको बिल्डिङ टेक्निसियनको लागि खुल्थ्यो कि, खासै भ्याकेन्सी नै नखोल्ने। त्यो भएपछि विद्यार्थीहरू पनि नहुने, इन्स्टिच्युटहरूले पनि खासै चासो दिइरहेको हुँदैन एसिस्ट्यान्ट सब इन्जिनियरको, अथवा एसिस्ट्यान्ट सब इन्जिनियर भनिँदैन थियो त्यो बेलामा, बिल्डिङ टेक्निसियन भनिन्थ्यो होइन। बिल्डिङ टेक्निसियनमा चाहिँ पढ्नुपर्ने च्याप्टरहरू यी नै हुन्थे, यही थिए, इन्जिनियरिङ ड्रइङ थिए, सर्वे थिए, कन्स्ट्रक्सन मटेरियल थिए होइन, कन्स्ट्रक्सन टेक्नोलोजी थियो, बिल्डिङ सर्भिसेस थियो। र त्यो लोकल इन्फ्रास्ट्रक्चरको सट्टामा चाहिँ आर्किटेक्टको पार्ट पढ्नु पर्थ्यो कि है। आर्किटेक्टको पार्टहरू पनि पढाउने एकजना म्याम हुनुहुन्थ्यो, उहाँ र हामी मिलेर चाहिँ त्यो बेलामा बिल्डिङ टेक्निसियनको क्लास पनि चलाइयो। पछि आएर के भयो भन्दाखेरि ट्याक्क बिल्डिङ टेक्निसियनको भ्याकेन्सी त्यति नखोल्ने, यो चाहिँ हाम्रो चाहिँ सङ्घीयतामा गइसकेपछि, सङ्घ प्रदेश स्थानीय तह भइसकेपछि प्रदेश र स्थानीय तहको लागि चाहिँ एसिस्ट्यान्ट सब इन्जिनियर भनेर जुन भ्याकेन्सी खोल्न थाल्यो, त्यसमा सट्ट त्यो बिल्डिङ त्यो आर्किटेक्टको पार्ट चाहिँ हटाएर लोकल इन्फ्रास्ट्रक्चर घुसाइसकेपछि अब हामी कम्प्लिटली यो चाहिँ सिभिल इन्जिनियरिङको पार्ट मात्रै हुन आयो। त्यो बिल्डिङ टेक्निसियन भन्ने चाहिँ आर्किटेक्ट र सिभिलको कम्बिनेसन थियो कि, अहिले चाहिँ कम्प्लिटली हाम्रो यो सिभिल इन्जिनियरिङ मात्रै हो। र यसमा अहिले आएर के थपियो, आइक्युजिके र पब्लिक म्यानेजमेन्टको विषयहरू थपियो। तपाईँको स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधान चाहिँ सुरुवातदेखि नै यो जब स्थानीय सरकारहरूले चाहिँ भ्याकेन्सी खुलाउन थाल्यो त्यो बेलादेखि नै थियो भने आइक्युजिके र पब्लिक म्यानेजमेन्ट चाहिँ पछि आएर थपिएको हो। अब यो सम्भवतः सबै प्रदेशहरूमा आइक्युजिके र पब्लिक म्यानेजमेन्ट पनि पढ्नुपर्ने यो अनिवार्य जस्तै गर्न लागेको छ है। यो अब राम्रो काम भन्ने कि नराम्रो काम भन्ने है, दुवै नै छ, यसको दुवै पोइन्ट अफ भ्यूले हेर्नुपर्ने हुन्छ है। ल ओके, र साथीहरूको ल साथीहरूको कतिजना हुनुहुन्छ हामी? ल थोरै छौँ, सबैजनाले पालै पालो यसो परिचय गरौँ न त। आज फर्स्ट डे पनि छ हाम्रो, सबैजनाको थोरै थोरै हजुरहरूको शुभ नाम, त्यसपछि कहाँदेखि पढ्दै हुनुहुन्छ र कतै कार्यरत हुनुहुन्छ भने त्यो सहित भनिदिनु होला। ल मैले ल दिनेश तामाङजी अनम्युट गर्नुभएको छ, हजुरले आफ्नो परिचय दिनुहोस् त, यसो सुनौँ न।
हजुर नमस्कार, म चाहिँ दोलखा जिल्ला बैतेश्वर 1बाट गैरीमुदीबाट। म यो बैतेश्वर गाउँपालिकामै 8 नम्बर वडाको चाहिँ म आफै कार्यरत छु, कार्य गरिरहेको छु।
हजुर, बैतडीबाट भन्नुभयो?
दोलखा जिल्ला, दोलखा जिल्ला बैतेश्वर 1।
ए सरी, ए बैदेश्वर भन्नुभएको रहेछ, मैले बैतडी ओके, दोलखा जिल्लाबाट है।
हजुर।
ओके, हस् धन्यवाद। अनि अर्को साथी हुनुहुन्छ दिलीराम रेग्मी सर, ल अरूले पनि यसो अनम्युट गरिदिनुहोस् त। हजुर
हजुर नमस्कार सबैलाई, सबैजनालाई। म पर्वतदेखि, म जलजला गाउँपालिकामा कार्यरत छु, असिस्टेन्ट सब इन्जिनियरमा।
दिलीराम सरसँग हाम्रो हजुर।
लामो समयदेखि जिल्ला विकास हुँदै स्थानीयमा गएको।
ए पहिला जिल्ला विकास समिति डिटिओ थियो है, डिस्ट्रिक्ट टेक्निकल अफिसर।
हजुर सर, म अस्ति पनि पढेको छु, यता खापासटेको पनि पढेको छु सर मैले।
हजुर हजुर, एकदम एकदम, मैले हजुरलाई चिनेँ है। हस् धन्यवाद।
Thank you sir.
हाम्रो मनोजजी हुनुहुन्छ, उहाँको परिचय पाउँ एकचोटि।
हजुर सबैलाई नमस्कार। म चाहिँ सुर्खेतदेखि, हाल कार्यरत कतै पनि छैन म चाहिँ।
सुर्खेतदेखि। ए ठिक छ, पढ्दै लोकसेवा तयारी गर्दै हुनुहुन्छ है,
हजुर हजुर हजुर।
राम्रोसँग पढ्नु होला। ओके, पुरन धामी हुनुहुन्छ, एकचोटि परिचय पाउन। दिनेश गौतम केही भन्न लाग्नुभयो?
सबैलाई नमस्कार, मेरो नाम पुरन धामी।
ए हजुर सर।
म यता सर सुदूरपश्चिम प्रदेशबाट। मैले हजुरको क्लासहरू लिएको सर अस्ति नै वेबमा।
ए पुरनजी, हस्, खुसी लाग्यो। दिनेशजी।
ए हजुर सर, नमस्कार सबैजनालाई। म चाहिँ बागलुङदेखि होइन, म चाहिँ यता के अरे यो प्राइभेटमा काम गर्दैछु मैले होइन।
ए
विगत एक वर्ष भयो यता काम लाग्यो अनि यसो लोकसेवाको ट्राई।
ए बागलुङ हो, ल खुसी लाग्यो, टाढो।
हजुर सर, बागलुङ बागलुङ।
ए ए ए ए
पढिया चाहिँ यता सुदूरपश्चिममै हो सर, धनगढीमा पढिया मैले।
घर सुदूरपश्चिम बागलुङ पुग्नु भएको छ है, ल खुसी लाग्यो।
हजुर, बागलुङमा घर सर, तर पढिया चाहिँ म सुदूरपश्चिममा।
ए पढेको सुदूरपश्चिम। बागलुङ कुन ठाउँमा हजुरको?
बागलुङ यता बुर्तिबाङमा सर, धुरपाटन म्युनिसिपालिटी 4मा।
ए ए ओके, बुर्तिबाङमा, ल ठिक छ। होइन बागलुङमा बजारसम्म चाहिँ पुगेको छु है।
ए हजुर हजुर, बागलुङ कालिका घुम्नु भयो होला।
कालिका मजाले मजाले, बागलुङ कालिका त एकदम फेमस हो, गइएको छ। हुन्छ, र हाम्रो रक्षाजी, हस् हस् धन्यवाद।
ए ए हुन्छ सर, thank you.
हाम्रो अहिले भर्खर जोडिनु भएको छ आरएके आसियाजी, रक्षा हो। ल रक्षाजी, हजुरले आफ्नो यसो परिचय राखिदिनुहोस् न।
सबैलाई नमस्कार, मेरो नाम रक्षा ठकुन्ना, म चाहिँ सुदूरपश्चिम धनगढीबाट।
ओके, हस् धन्यवाद रक्षाजी। हाम्रो यहाँ सुदूरपश्चिमको बाहुल्य छ है, खुसी लाग्यो। सुदूरपश्चिमबाट आएर त्यहाँदेखि प्रतिनिधित्व गर्ने साथीहरूको बाहुल्य
एकचोटि हजुरको क्लास लिइसक्यो हो नि त सर, अनि त्यसैले अब ठिक लाग्छ कि एकदम।
हो। अनि ठिक ठिक छ। अनि साथीहरू धेरैले माया गर्नुहुन्छ, खुसी लाग्छ मलाई। र मैले पठाएकै साथीहरूले चाहिँ रिकमेन्ड गरेर अरू साथीहरू पठाइदिइराख्नु भएको हुन्छ है, त्यो नै मेरो कमाइ हो।
एकदम सर। हजुर सर।
ल ओके,
यो क्लास लिनको लागि म जति भौतारिएको त कोही पनि थिएन होला सायद। म धेरै भौतारेँ हो।
हो दिनेशजी।
हामी पनि भौतारिएको हो भने त अब यस्तो भयो कि सर, कस्तो भयो कि
ए
अब
अब फिजिकल पहिला लिएको सर, टाइमले भ्याएन, अनि त्यसैले होइन यता पश्चिमबाट।
कता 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 छिरिन, साह्रै गाह्रो भयो मलाई।
धेरै सङ्घर्ष गर्नुभयो है।
मैले बिहान 7 बजीदेखि ट्राई के अरे ट्राई गरेँ, भएन भएन, धेरै म पनि भौतारेको होइन। बरु सबैजना साथीहरू मिलेर होइन, अब सबै सरहरू हुनुहुन्छ, बेलुका क्लास राखौँ है, अब दिउँसोमा सायद हुन्छ।
ए
अब म पनि 8-9 बजीतिर जानु पर्छ, सबैजना मिलेर यसो बेलुकीमा क्लास राखौँ न सर, ल हुँदैन सर?
के गरौँ आज? ए आजलाई क्लास अगाडि नबढाउँ भन्ने कुरो हो?
होइन होइन, बढाउँ त बढाउँ, आजलाई के भयो ढिला भयो नि, अरू बेला चाहिँ अब आज टाइम मेकअप गरिन्छ, अब बेलुकीमा गरौँ कि सर है। अब दिउँसोमा अब साइट जाने बेला हुन्छ होइन, काम गर्ने मान्छेलाई साइटमा जानु।
ठिक छ, हाम्रो इन्स्टिच्युटमा एकचोटि भन्नु होला है,
ए भनेको छु सर मैले।
म्यानेज गर्ने उहाँहरूले हो होइन, र उहाँहरूको पार्टनर मात्र हौँ हामी।
ए हजुर सर, हजुर, हुन्छ हुन्छ ल।
हुन्छ हुन्छ, ल मैले सुरु गर्छु है त क्लास।
ए
ल ओके, ल मैले इस्टिमेट च्याप्टरबाटै सुरु गर्छु है।
ए हस् सर, ल।
इस्टिमेट चाहिँ मैले नै पढाइरहेको हुन्छु। इस्टिमेट सँगसँगै कन्स्ट्रक्सन मटेरियल र रोड एन्ड ब्रिजेस चाहिँ मैले पढाउँछु हजुरहरूलाई। त्यसबाहेक अरू च्याप्टरहरूको लागि अरू सम्बन्धित सरहरू नै आउनुहुन्छ है। ल इस्टिमेट है, अब हाम्रो यो इस्टिमेटिङ भन्ने च्याप्टर चाहिँ हाम्रो सिलेबस अनुसार है तेस्रो च्याप्टर हो है। कुनैमा तेस्रो कुनैमा दोस्रोमा राखिदिएको हुन्छ। यसबाट चाहिँ चारवटा प्रश्न आइरहेको हुन्छ। इस्टिमेटबाट गण्डकी प्रदेशमा चारवटा प्रश्न आउँछ, चारवटा अब्जेक्टिभ क्वेसन चाहिँ यो इस्टिमेटबाट आउने भयो होइन। ल र यो इस्टिमेटमा भनेको चाहिँ के हो त? इस्टिमेटिङ एन्ड कस्टिङ भन्ने हाम्रो सिलेबसमा चाहिँ राखियो। इस्टिमेट गर्नु भनेको के हो त?
हजुर।
ओके, ल इस्टिमेट गर्नु भनेको के हो त भन्दाखेरि कुनै पनि काम गर्दैछौँ, काम गर्नको लागि के कति सामानहरू आवश्यकता पर्छन् है, के कति ह्युमन आवश्यकता पर्छ, लेबर आवश्यकता पर्छ है, अथवा खर्च कति लाग्छ है। जस्तो मानौँ हामी कोही कता कता छौँ, कोही धनगढी, कोही सुदूरपश्चिमबाट छौँ, कोही साथी बागलुङमा बसिराख्नु भएको, कोही साथी दोलखाबाट हुनुहुन्छ होइन। यहाँ हामी फरक फरक ठाउँबाट साथीहरू हुनुहुन्छ। मानौँ हामी सबै साथीहरू चाहिँ भेला भएर एउटा वनभोज कार्यक्रम आयोजना गरौँ भन्ने आयोजना एउटा प्लानिङ गऱ्यौँ। सपोज के गर्नुपर्ने छ, वनभोज कार्यक्रम गरौँ भन्ने एउटा प्लानिङ गऱ्यौँ भने त्यो वनभोज गर्नलाई कति खर्च लाग्छ भनेर हामीले यसो आइडिया निकाल्नु पऱ्यो नि। के गर्नु पर्यो, त्यसको लागि कति मान्छे हुन्छन्, के कति सामानहरू प्रयोग हुन्छ, चामल कति प्रयोग हुन्छ, मासु कति प्रयोग हुन्छ है, तरकारीहरू कति प्रयोग हुन्छ है, मरमसला कति प्रयोग हुन्छ, त्यो सबै कुराहरू हामीले निकाल्छौँ। र सबै निकालिसकेपछि त्यो किन्नलाई कति जति खर्च लाग्छ होला भनेर अन्तिममा टोटल खर्च कति लाग्छ होला भनेर निकाल्छौँ। हो, त्यो नै हाम्रो इस्टिमेट हो इस्टिमेट भनेकै है सबै क्वान्टिटीहरू क्यालकुलेसन गरेर अन्तिममा खर्च कति लाग्छ भनेर निकाल्नु इस्टिमेट हो। अब यहाँ दुईटा वर्ड छ हेर्नुहोस् न, एउटा इस्टिमेट भन्ने वर्ड छ, ल एउटा वर्ड छ इस्टिमेट भन्ने वर्ड छ, अर्को वर्ड छ कस्टिङ है। इस्टिमेटिङ र कस्टिङ यहाँ दुईवटा वर्ड छ है। इस्टिमेट र कस्टिङ भनेको चाहिँ फरक के छ होला त भन्दा अब यिनीहरू चाहिँ सिमिलर हो तर सेम होइन। मैले सिमिलर र सेम भन्ने कुरामा चाहिँ फरक के छ भन्ने बुझाउन चाहन्छु। Estimating and costing similar word हो। सिमिलर हो भनेको उस्तै उस्तै हुने, उस्तै उस्तै जस्तो लाग्ने है, तर सेम चाहिँ नहुने है। जस्तो दुईजना छ, दुईटाको सब कुरा मिलेको छ, आँखा नाक कानदेखि कपालदेखि जिउडालदेखि बानी व्यवहार बोलीचाली है, कपडा लगाएको कपडा लगाइ खाइ सबै कुरा मिलेछ भने त्यो सेम भयो होइन। उस्तै उस्तै लाग्छ तर ठ्याक्कै एउटै चाहिँ होइन भने त्यसलाई सिमिलर भनेर भन्छौँ। इस्टिमेटिङ र कस्टिङ सिमिलर वर्डहरू हुन्। इस्टिमेटले चाहिँ के बुझाउँछ भन्दाखेरि कुनै पनि काम गर्दाखेरि के कति क्वान्टिटीमा निर्माण सामग्रीहरू लाग्छन्, के कति क्वान्टिटीमा जनशक्ति प्रयोग हुन्छ है, इक्विपमेन्ट टुल्सहरू के कति प्रयोग हुन्छ भनेर क्वान्टिटी क्यालकुलेसन गर्ने काम इस्टिमेटले गर्छ भने कस्टिङले चाहिँ त्यसलाई कस्टमा रूपान्तरण गर्ने काम, कस्ट भनेको लागत हो, त्यो गर्नलाई र पैसा कति लाग्छ त, खर्च कति लाग्छ भनेर निकाल्ने काम कस्टिङले गर्छ। भनेपछि इस्टिमेटिङ र कस्टिङ चाहिँ के भयो त सिमिलर वर्ड हो। तर आजभोलि इस्टिमेट र कस्टिङ एकैचोटि प्रयोग भइरहेको हुन्छ। इस्टिमेट मात्रै भन्यो भने पनि क्वान्टिटी निकालेर कस्ट निकाल्नेसम्म बुझ्नुपर्छ, कस्टिङ भन्यो भने पनि क्वान्टिटी निकालेर कस्ट निकाल्नेसम्म बुझ्नुपर्छ। त्यही भएर आजभोलि यो इस्टिमेटिङ र कस्टिङ चाहिँ है कहिले इस्टिमेटिङ लेखिन्छ कहिले कस्टिङ लेखिन्छ, कुरो एउटै हो भनेर बुझ्नु होला। मोस्टली प्रयोग भएको टर्म चाहिँ इस्टिमेटिङ हो, कस्टिङ खासै लेखिन्न, इस्टिमेटिङ नै लेखिन्छ होइन। ल ओके, इस्टिमेटिङ एन्ड कस्टिङ भनेको के रहेछ त भन्दाखेरि